दर्शकहरू, आदरणीय दर्शकहरू नमस्कार। अर्घाखाँची खबर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछौँ। आज हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 सानागाउँमा छौँ। सानागाउँमा कृष्ण नेपाली हुनुहुन्छ, सङ्गीतका विद्यार्थी। उहाँले कुनै पनि औपचारिक शिक्षा बिना सङ्गीत, यो गिटार बजाउने, गीतहरू गुनगुनाउने गर्नुभएको छ। आउनुहोस्, उहाँका केही एक दुईटा गीतहरू अथवा साङ्गीतिक धुनहरू सुनौँ, बुझौँ। नमस्कार,
हजुर नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न एकपटक।
मेरो नाम कृष्ण नेपाली।
गिटार बजाएर बसिरहनु भएको छ, प्राकृतिक आनन्दसँगै साङ्गीतिक मजा पनि लिइरहनु भएको छ।
अब यत्तिकै अब के गरौँ के गरौँ भन्ने भयो, यसो गीत अनि मनोरञ्जन लिउँ भनेर यसो गीत गिटार बजाएर बसेको।
ठिकै छ, घुम्दै आउँदा भेट भयो, एउटा गीत सुनाइदिनुहोस् न।
हस् हुन्छ, म गिटार बिना बजाइदिन्छु। म परमेत खरेलको म बिना कसै कसैलाई भन्ने गीत गाउँछु है।
हस्,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो हो, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
धन्यवाद।
धन्यवाद।
गिटारसँग कुनै एउटा गीत सानो भए पनि सुनाइदिनुहोस् न।
हस् हुन्छ। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, हो छल गर्यो मायाले, छल गर्यो मायाले।
साह्रै मिठो, साह्रै मिठो गीत गाउनु रहेछ। गीतमा मायाले छल गरे पनि तपाईँको परिश्रम र मेहनतले छल नगरोस्।
हजुर, गीतमा मात्रै थियो ल।
अन्तिममा अर्घाखाँची खबर हेरेर बस्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
दर्शकहरूले मेरो गीत अब म आफै राम्रो गाएको छु कि गाएको छैन भन्ने त मलाई आफै ढुक्क छैन, तर पनि दर्शकहरूले हेर्नुभएको अब आफै कमेन्टहरू अनि सब्सक्राइब गरिदिनु होला। के गीतहरूमा के त्रुटिहरू आएकोमा त्यसमा कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिइरहनु होला भन्न चाहन्छु।
धन्यवाद, तपाईँको परिश्रम साधना सफल रहोस्।
धन्यवाद।
दर्शकहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गरिदिनु नबिर्सिनुहोला र हाम्रो अर्घाखाँची खबर युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई हामी यो भिडियोबाट बिदा लिन्छौँ। धन्यवाद, नमस्कार।